आजको खेल HYC Pembung बनाम समालबुङ माझ भिडन्त भइरहेको छ र यो पहेँलो जर्सीमा रहेका खेलाडीहरू हुन् HYC पेम्बुङका खेलाडी र निलो अनि सेतो धर्की जर्सीमा रहेका खेलाडीहरू समालबुङका खेलाडीहरू हुन् र दुई टिममाझ एकदमै खतरनाक भिडन्त भइरहेको छ। दर्शकवृन्द, यो खेल अहिलेसम्म 0-0 मा चलिरहेको छ र दुवै पक्षका खेलाडीहरूले आफ्नो टिमको निम्ति गोल गर्नको निम्ति प्रयास गरिरहेका छन्। HYC पेम्बुङको तर्फबाट सट थियो र पोस्टदेखि केही माथि गएको कारण यो गोल हुन सकेन। दर्शकवृन्द, तपाईँलाई जानकारी, यस युट्युब च्यानलमा यस टुर्नामेन्टका अन्य भिडियोहरू, क्वार्टर फाइनल, सेमी फाइनल र फाइनल म्याचका सम्पूर्ण भिडियोहरू यस युट्युब च्यानलमा अपलोड गरिनेछ। तसर्थ यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा भएको बेल आइकनलाई क्लिक गरिदिनुहोस् र तपाईँहरूको माझमा यस युट्युब च्यानलबाट अपलोड गरिएको भिडियो सबैभन्दा पहिला आइपुग्नेछ। र यो म्याचमा अहिलेसम्म कुनै स्कोर भएको छैन। पेम्बुङ एफसीको निम्ति यो सुन्दर मौका, यो सट थियो तर केही बाहिर गएको कारण यो सट गोलमा परिणत हुन सकेन। फेरि पनि पेम्बुङ एफसीको पक्षमा बल र बिस्तारै बललाई अघि बढाइरहेका छन्। फेरि पनि पेम्बुङको यो सट थियो तर यो गोलकिपरद्वारा यो मौका हुन सक्छ समालबुङ एफसीको पक्षमा र यो सुन्दर सट गोल पोस्टमा लागेर बल बाहिर निस्किएको छ। सुन्दर मौका थियो तर गोल हुन सकेनन्। भर्खरै मात्रामा समालबुङको पक्षबाट सुन्दर मौका थियो र फेरि पनि मौका, तर यो मौका गुमाइसकेका छन् र यो सुन्दर मौका HYC को पक्षमा, यो सट तर पोस्टदेखि केही बाहिर। HYC पेम्बुङको निम्ति सुन्दर मौका थियो योभन्दा अघि, तर गोल पोस्टदेखि बाहिर आने कारणले गर्दा मौका गुमाएका छन्। पेम्बुङको पक्षमा बल र बल अघि बढाउँदै यो बल कर्नर किकको मौका र सुन्दर हेड गरेका थिए तर गोलकिपरद्वारा सेभ गरेका छन्। असल हेड गरेका थिए र फेरि पनि कर्नर किक, यो मौका हुन सक्छ। सट, फेरि पनि कर्नर किक मिलेको छ र कर्नर किकलाई डिफेन्ड गर्दै अनुभवी स्टोपर समालबुङ एफसीका खेलाडी र डिफेन्ड गरेका छन्। यो मौका हुन सक्छ समालबुङ एफसीको निम्ति, यो गोल हुन सकेनन् र यो हाफ टाइम पछिको फेरि पनि पूर्ण रूपमा गेम सञ्चालन भइसकेको छ। HYC Pembung बनाम समालबुङ एफसी माझ भइरहेको यो भिडन्तमा अहिलेसम्म कुनै गोल हुन सकेका छैनन्, तरै पनि दुवै पक्षका टिमद्वारा बारम्बार गोल गर्नको निम्ति प्रयास। र यो पेम्बुङ एफसीको पक्षमा बल र यो सुन्दर सट थियो तर केही बाहिर गएको कारण यो गोल हुन सकेनन्। फेरि पनि मौका हुन सक्छ पेम्बुङको निम्ति तर यो डिफेन्ड गरिसकेका छन्। फेरि पनि पेम्बुङ एफसीले अगाडि बढिरहेको थिए र फ्री किक यो पोस्टदेखि धेरै बाहिर। फेरि पनि मौका पेम्बुङ एफसीको निम्ति तर समालबुङ एफसीका डिफेन्डरद्वारा असल डिफेन्ड गरेका छन्। समालबुङका खेलाडीहरू बल अघि बढाउँदै बल अघि बढिरहेका छन् र यो मौका समालबुङको निम्ति एकदमै असल मौका हुन सक्छ गोल गर्नको निम्ति। डिफेन्डरद्वारा डिफेन्ड गरिरहेका छन् र यो बललाई क्लियर गरेका छन् पेम्बुङ एफसीका खेलाडीद्वारा। यो मौका र यो सट यो क्रस गरिदिएका थिए तर आफ्नो टिम मौकामा नभएको कारणले गर्दा यो बल क्लियर भइसकेको छ। यस खेल एकदमै रोमाञ्चक ढङ्गमा चलिरहेको छ। दुवै पक्षबाट बारम्बार आफ्नो टिमको निम्ति गोल गर्नको निम्ति प्रयास गरिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्टमा भनिदिनुहोस्। र तपाईँहरू कसको सपोर्टमा हुनुहुन्छ, HYC Pembung या समालबुङ एफसीको पक्षमा, कमेन्टमा तपाईँहरूले भनिदिन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूको जानकारीको लागि यो ओपन नकआउट फुटबल टुर्नामेन्ट भइराखेको छ र यसको फाइनल आगामी 26 तारिकको दिन यसै खेल मैदानमा हुने भएको छ र तपाईँहरू यस फाइनल खेललाई हेर्न आउन सक्नुहुनेछ अथवा यस युट्युब च्यानलबाट तपाईँहरूले यस फाइनल खेललाई तपाईँले हेर्न सक्नुहुनेछ। फाइनल खेल हेर्नको निम्ति यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिराख्नुहोस्। यस युट्युब च्यानलमा तपाईँहरूको निम्ति अन्य यस खेलका भिडियोहरू तपाईँहरू माझमा आउने नै छ। र पेम्बुङको पक्षमा बल र समालबुङको पक्षमा बल, समालबुङका खेलाडीहरूले बल अगाडि बढाइरहेका छन् र सट तर यो गोल हुन सकेनन्।
भोलिको पनि म्याच भने तिमीहरूले सुन्यौ होला है।
भनेकै छैन।
एचवाइसी पेम्बुङका खेलाडी कर्नर किक हान्दै र सुन्दर हेड, यो गोल हुन सक्छ तर यो गोल हुन सकेनन्। गोलकिपरद्वारा यस गोललाई सेभ गरेका छन्। एकदमै असल गोलकिपर जसले आफ्नो टिमलाई यस गोल हुनबाट बचाएका छन्। समालबुङ एफसीका गोलकिपर एकदमै अनुभवी गोलकिपर जसले यो गोल भइसकेका बललाई गोल सेभ गरेका छन्। दुवै टिमको पक्षबाट बारम्बार गोल गर्ने प्रयास। यो सुन्दर सट पेम्बुङको पक्षबाट गोलपोस्टदेखि केही बाहिर सुन्दर सट हानेका थिए र समालबुङको पक्षमा बललाई क्रस गर्दै डिफेन्डरद्वारा बललाई क्लियर गरेका छन्। सुन्दर मौका, फेरि पनि यो सट थियो तर गोलकिपरद्वारा सजै सेभ। दुवै पक्षका खेलाडीहरू बारम्बार आफ्नो टिमको निम्ति गोल गर्नको निम्ति जोरदार प्रयास गरिरहेका छन्। एचवाइसी पेम्बुङको पक्षमा बल, यो क्रस बल, यो चान्स, तर यो चान्स, यो मौकालाई गुमाएका छन्। बारम्बार दुवै पक्षका खेलाडीहरूले मौका पाइरहेका छन्। दुवै पक्षको तर्फबाट अहिलेसम्म कुनै गोल हुन सकेको छैनन् र यो खेलको अन्त यो एक्स्ट्रा टाइम खेलाइरहेका छन्। दुवै दलका खेलाडीहरूले अहिलेसम्म कुनै गोल नगरेका कारण 5-5 मिनटको एक्स्ट्रा टाइम रेफरीद्वारा खेलाइरहेका छन् र एक्स्ट्रा टाइमको समय यस 5-5 मिनटका एक्स्ट्रा टाइममा पनि दुवै दलका खेलाडीहरूले गोल नगरे यस खेललाई पेनल्टी सुटआउट गराइनेछ। र यस खेलका पेनल्टी सुटआउट हेर्नका लागि तपाईहरुले यस भिडियोको डिस्क्रिप्सन बक्समा पेनल्टीको लिङ्क तपाईहरुले पाउनुहुनेछ र त्यो लिङ्कलाई क्लिक गरेर पेनल्टी सुटआउटलाई हेर्न सक्नुहुनेछ। र खेल अहिलेसम्म बराबरी 0को विरुद्धमा 0। दुवै पक्षका खेलाडीहरू बारम्बार गोल गर्नका निम्ति प्रयास गरिरहेका छन् तर पनि कुनै गोल अहिलेसम्म हुन सकेका छैनन्। एक्स्ट्रा टाइम पछिको हाफ टाइम पछिको खेला सुरु भइसकेको छ र अहिलेसम्म कुनै गोल हुन सकेको छैनन्। अहिलेसम्म कुनै स्कोर नभएको कारण सायदै यस खेल पेनल्टीमा परिणत हुनेछ। र यदि तपाईहरुलाई पेनल्टी हेर्न मन छ भनेदेखिलाई यस भिडियोको डिस्क्रिप्सन बक्समा तपाईले पेनल्टीको लिङ्कलाई पाउनुहुनेछ। त्यस लिङ्क क्लिक गरेर पेनल्टीको डिसिजनलाई हेर्न सक्नुहुनेछ। र यो मौका पेम्बुङ एफसीको पक्षमा, यो सट गरेका थिए तर गोलपोस्टदेखि बाहिर। दुवै टिमबाट बारम्बार प्रयास गरिरहेका छन्। समालबुङ एफसीको पक्षबाट पास गरेका थिए तर यो मिस पास, यो मौका हुन सक्छ। सुन्दर मौका छन् पेम्बुङ एफसीका निम्ति। यो सुन्दर पास, यो पासलाई सट गरेका छन्, यो सट डिफेन्ड गरेका छन्।
के ढिलो हेर्न फेरि चान्समा
फेरि पनि दोस्रो सट तर यो गोलपोस्टदेखि धेरै बाहिर। यो गेममा अहिलेसम्म कुनै स्कोर नभएको कारणले गर्दा यो गेम पेनल्टी खेलाइनेछ। यस गेमको पेनल्टी हेर्नको निम्ति यस भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क दिएको छ, त्यो लिङ्कलाई क्लिक गरेर पेनल्टी हेर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्।